कारणले अब मसँग क्वेसन सेट कतिको छ त भने यहाँले पक्कै पनि देख्नु भएको छ र यहाँहरूले चाहिँ क्वेसनहरू पनि यहाँहरूसँग पनि छ भन्ने मलाई लाग्छ। अब यसमा जस्तै मैले तपाईँलाई 79 6 महिना 2 गते हामीसँग सङ्घीय लोकसेवा आयोगले रिटर्नमा सोधेको क्वेसनहरू म हेर्दैछु तपाईँलाई। अब प्रोटेक्सनसँग सम्बन्धित कुराहरू म तपाईँलाई हेर्दैछु, बाली संरक्षणसँग सम्बन्धित कुराहरू हेर्दैछु। 4 नम्बर क्वेसन मैले तपाईँलाई पढाएको छु, भण्डारमा क्षति पुर्याउने मजासँग। मैले धेरै भन्नुपर्छ र मलाई पर्छ र मलाई भन्नुहोस् त, अब पर्छ र मलाई भन्नुहोस् त, मलाई भन्नुहोस् त, मैले भन्नुपर्छ पर्छ जस्तो मलाई लाग्दैन है, भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले मजासँग पढाएको क्वेसन छ, त्योभन्दा क्वेसनहरू चाहिँ बाहिरबाट छैन क्वेसन। ठिक छ, म अगाडि बढौँ। अब अगाडि बढौँ भन्नुहोस् त। ल ठिक छ। अब अर्कोतिर जान्छु। हेर्नुहोस् त, यो क्वेसन हामीले पढेको क्वेसन भयो है त। प्रोटेक्सनमा दुईटा रिटर्नमा आउँछ भनेर मैले तपाईँलाई भनिसकेको छु। त्यसपछि सेक्सन बीतिर हेरौँ। सेक्सन बीमा चाहिँ यो मैले भन्नुपर्छ। 16 नम्बर क्वेसन हेर्नुहोस् त, 16 नम्बर क्वेसन हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त। 16 नम्बर क्वेसन भन्नुपर्छ मैले। नेपालमा कृषिले अपनाएका कृषि प्रसारका पद्धति निम, बोजू, तितेपाती, असुरो प्रयोग गर्ने, प्राणीको प्रयोग गर्ने, झोलमलहरू बनाउने, अनि त्यही भन्न खोजे होइन भने। भन्नुपर्छ पर्दैन मलाई भन्नुहोस्। भन्नुपर्छ भने मैले भन्न पर्यो, पर्दैन भने मलाई जहाँसम्म लाग्छ पर्दैन जस्तो लाग्छ मलाई। ठिक छ, त्यसो भए कि छैन भन्नुहोस् त। ल ठिक छ, यो पनि तपाईँलाई मैले पढाएको क्वेसन भइहाल्यो है त। त्यसपछि अर्को चाहिँ तपाईँसँग एकीकृत आइसक्यो। अब अर्को चाहिँ क्वेसन के छ भने तपाईँहरूको म तपाईँलाई 3-4 सेटभन्दा बढी चाहिँ म हेर्दिनँ साथीहरू, बढी यहाँले हेर्नुपर्नेछ। 79 12 महिना 8 गते सङ्घमा 12 महिना 8 गतेको चाहिँ प्रायसम्म चाहिँ सोधेको अर्को क्वेसनको सेट तपाईँलाई म देखाउँदैछु। सेट 1 मा रहन्छ, सेट 2 मा यो हर्टिकल्चरमा यो यता परेन। त्यसपछि यो क्वेसन चाहिँ एउटा मात्र सोधाएर छ क्वेसन। यो मैले साथीहरूलाई पक्कै पनि भन्नुपर्छ जस्तो मलाई लाग्दैन। यो क्वेसन मजासँग पढाएको छु। 14 नम्बर हेर्नु होला क्वेसन है, 14 नम्बर हेर्नु होला है। त्यसपछि 14 पछि अर्को चाहिँ कति नम्बर भनेर भन्नुहुन्छ भने योभन्दा एउटा मात्रै क्वेसन सोधाएर रहेछ। मैले तपाईँलाई एउटा पढाएको छु, यो पनि यहाँलाई समस्या छैन। त्यसपछि अब अर्को आयो, अर्को क्वेसन चाहिँ सङ्घीय लोकसेवा आयोगको 80 सालको क्वेसन आयो। मसँग 80 सालको क्वेसन आयो। 80 सालको क्वेसनमा चाहिँ कति नम्बर भने यसमा छैन, सेक्सन एमा देखिएन 8वटामा। त्यसपछि यो पनि देखिएन। त्यसपछि अब हेर्नुहोस् त, प्रोटेक्सन हेरिरहेको छौँ हामीले। यो क्वेसन मैले तपाईँलाई पढाएको छु, सीताके च्याउ खेती भनेर मजासँग यो क्वेसन पनि पढाएको छु। ठिक छ, यो पनि समस्या भएन। यसबाट पनि एउटा क्वेसन आएको रहेछ प्रोटेक्सनबाट। ए अर्को यहाँ हेर्नुहोस् है, 16 नम्बर क्वेसन हेर्नुहोस् त, 16 नम्बर क्वेसन हेर्नुहोस् त। जस्तै तपाईँलाई के भन्यो, नेपालमा रेशम खेतीको वर्तमान अवस्था के छ भनेर भने डेटाहरू लेख्ने हो। बुझ्नु भएको छ नि, डेटाहरू कति छ नेपालमा, कुन कुन जिल्लामा पालन गरिन्छ, कहाँ के भन्ने कुरा त्यो लेख्ने हो। अर्को नेपालमा यसको सम्भावना, यो पनि मैले क्वेसन लेखाएको छु। सफल बनाउन के कस्ता रणनीति तथा कार्यनीतिहरू चाहिँ सरकारी स्तरका क्षेत्रबाट अपनाउनु पर्छ भनेको छ। यसलाई के गर्नु पर्यो भने पहिला सम्भावना भन्न बित्तिकै साथीले बुझिहाल्नुभयो। अब यसलाई के कस्ता रणनीति तथा नीति कार्यनीति चाहिँ हेर्नुहोस् त, के अरे नीति तथा कार्यनीति सरकारी हेर्नुहोस् त, सरकारी हेर्नुहोस् त, अनि सरकारी काममा निजी। अब यसलाई कस्तो गर्नु पर्यो भने अब यो भने सल्लाह सुझाव हो क्या, बुझ्नु भएको छ नि, सल्लाह सुझाव जस्तै रेशमको क्षेत्रहरू विस्तार गर्ने, रेशमका बगैँचाहरू स्थापना गर्ने, रेशम पालन सम्बन्धी हेर्नुहोस् त अनि प्रचार प्रसार गर्ने, अनि त्यसपछि अर्को हेर्नुहोस् त अनि कोयाहरू भण्डारणको लागि उचित खालको भण्डारण चाहिँ हुने पद्धति अपनाउने र त्यसपछि अर्को हेर्नुहोस् त, उचित बजेटको व्यवस्थापन गरिदिने र रेशमको धागो प्रशोधनको लागि प्रशोधन के अरे स्थलहरूको व्यवस्थापन गरिदिने हो। यो भनेको के हो त भन्नुहुन्छ भने सफल बनाउनलाई के कस्ता रणनीति कार्यनीति अहिले मैले तपाईँलाई यो भने नि, तीन तहका सरकार बीच मिलेर काम गर्ने, यो भनेको के हो त भन्नुहुन्छ भने नीति तथा कार्यक्रम हो। यसरी यहाँले चाहिँ बुझिराख्नु पर्यो है त। यहाँसम्म केही छ तपाईँहरू कुराकानी केही छ भन्नुहोस् त? यहाँसम्म केही छ? भन्नुहोस् त। यहाँसम्म केही छ भने भन्नुहोस् त। ल ठिक छ सर, मैले रिटर्नको लेखेर पठाएको छु, हेरिदिनुहोस् भनेर भन्नुभएको छ। अब आज हामी यतातिर जान्छौँ, अर्को दिन हेरिदिन्छु। गुड एग्रिकल्चर प्र्याक्टिसको प्रिन्सिपलमा के लेख्ने भनेर भन्नुभएको छ। 5वटा प्र्याक्टिस लेख्ने, अलिकति थोरै, अनि एउटा एउटा दुईटा दुईटा लाइनहरू व्याख्या गर्ने है, एउटा एउटा दुईटा दुईटा लाइनहरू चाहिँ व्याख्या गर्ने है। त्यसपछि अब अर्को चाहिँ के छ भनेर भन्नुहुन्छ भने अब यो त साथीले बुझिहाल्नुभयो, समस्या भएन, बस ठिक छ। समस्या छ र? समस्या छ? छैन। सबैले पुरानो होइन नि सर, बुझिनँ सबैले पुरानो भनेको। त्यसपछि अब अर्को हामीसँग 81 सालको क्वेसन आयो सङ्घको, 81 सालको हेर्नुहोस् त। 81 सालको क्वेसनमा 1 नम्बर भएन, 2 नम्बर भएन, हेर्नुहोस् त 1 र 2 पनि भएन, यहाँले देख्नु भएको छ 1 र 2 पनि भएन। त्यसपछि अब हेर्नु होला साथीहरूले, 1 र 2 भएन भने अब यो पनि अलैँची खेतीको प्रमुख के अरे समस्याहरू भनेको छ, यो भएन। यो क्वेसन मैले तपाईँलाई पढाएको छु, सुन्तला बालीमा देखिने ग्रिनिङ रोगको लक्षण मजासँग यो पनि पढाएको छु। पतझड फलफुलमा काँडछाँट गरेको महत्त्व के छ, हिमाली जुम्लामा कुन गरिन्छ, मजासँग तपाईँलाई पढाएको छु। यसको बारेमा मैले तपाईँलाई भनेको छु। मोडिफाई र ओपन सेन्ट्रल लिडरको बारेमा व्याख्या गर्ने भने यसको क्वेसन। पतझड फलफुलमा काँडछाँटको महत्त्व मजासँग, काँडछाँट भनेको के हो, प्रुनिङ के अरे ट्रेनिङ हो, ट्रेनिङको हेर्नुहोस् त यो पनि पढाएको छु र यो पनि पढाएको छु, दुईवटा पढाएको छु, दुइटै अहिलेसम्म जति पढाएको छु सबै क्वेसन छन् त भने, सबै क्वेसन छन्, हेर्नुहोस् त सबै क्वेसन छन्। त्यसपछि अब लास्ट एउटा मात्रै हेरौँ है त, एउटा मात्रै हेरौँ, बाँकी त यहाँले हेर्नु पर्यो है त। अब सङ्घीय लोकसेवा आयोगको मात्रै कति हेरौँ, अरू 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 प्रदेश पनि हेरौँ न होइन। बागमती प्रदेशको हेरौँ, बागमती प्रदेशको यो वर्षको नयाँ मात्रै हेरौँ न, नयाँ 81 हेरौँ है त, बागमती 81 हेरौँ है त। त्यसपछि यो पनि भएन, यो पनि भएन, त्यसपछि यो पनि भएन, यो भएन, अनि ए हेर्नुहोस् त यहाँनिर ए अनि विषादी अवशेष दुरुपयोग विश्लेषण प्रयोगशालाको महत्त्व भनेर भनेको छ नि, मैले मजासँग के हुन्छ भनेको छु। पहिला विषादी अवशेष दुरुपयोग विश्लेषणको बारेमा मजासँग लाएर चाहिँ परिभाषा दिने, अनि परिभाषा दिइसकेपछि के गर्ने, परिभाषा दिन बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने चट्ट चाहिँ दुई प्रकारले परीक्षण गरिन्छ भनेर 1 र 2 लेख्ने अनि महत्त्व लेख्ने। विषादी अवशेष थाहा हुन्छ र त्यसपछि कुन प्रकारको विषादी भन्ने कुरा थाहा हुन्छ र त्यसमा हाम्रो वातावरण स्वास्थ्यमा फाइदा पुर्याउँछ र त्यसपछि बढी विषादी भएकाहरूलाई चाहिँ डिस्पोजल अथवा क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ र भने यस्ता कुराहरू भनेको महत्त्व हामी यो पनि तपाईँलाई पढाएकै कुरा छ है त। त्यसपछि चाहिँ हेर्नुहोस् त, अनि अर्को चाहिँ के हो भन्नुहुन्छ भने बाल्यमा लाग्ने, हेर्नुहोस् त, लाग्ने के भन्यो, लाग्ने रोग तथा किरा व्यवस्थापन प्रयोग हुने पासहरूको बारेमा यो पनि मैले तपाईँलाई मजासँग प्रोटेक्सनमा हालिदिएको छु। प्रोटेक्सनमा मजासँग 12 14वटा पासहरूको बारेमा हालिदिएको छु यो पनि है। त्यसपछि भास दुईटा सोधेको छ, दुइटै पढेका छौँ। अब त्यसपछि यो कहाँको मैले अब रिटर्न मैले हेरिनँ है साथीहरू, मैले सबै जति पढाउँछु गण्डकी हेरौँ है त। अब गण्डकी 81कै रहेछ, गण्डकी कृषि पाँचौँ हेरौँ है त, गण्डकी कृषि पाँचौँ यो त रहन्छ। त्यसपछि करेसाबारी विमोचन तरकारी परेन, काष्ठफल पनि परेन र त्यसपछि यसमा चाहिँ पर्छ कि हेरौँ न, अर्थतन्त्र, नेपालमा कृषि प्रसारको परिचालन, कृषि प्रसारको तरिकाहरू। अनि त्यसपछि सेक्सन बीमा जाउँ। सेक्सन बीमा चाहिँ 13 नम्बर क्वेसन हेर्नुहोस् त। 13 नम्बरमा आलुमा लाग्ने पछौटो रोग लाग्ने, हेर्नुहोस् त, आलुमा लाग्ने पछौटो रोगको रोग हेर्नुहोस् त। अनि रोगको कारक भने हेर्नुहोस् त, अनि रोगको हेर्नुहोस् त कारण, लक्षण र हेर्नुहोस् त रोकथामका हेर्नुहोस् त, अनि रोग होइन रोग रोकथाम यस्तो भन्छ, रोकथामका उपायहरू यो पढाएको छु तपाईँलाई। त्यसपछि यो पनि पढाएको छु तपाईँलाई 16 नम्बर, सुन्तला बालीमा देखिने सिट्रस किर्ने रोगको प्रभावकारिताका रूपमा निगरानी गर्नलाई के कस्ता प्रक्रियाहरू अवलम्बन गरिन्छ भनेको छ। चट्ट सिट्रस किर्नेको बारेमा चाहिँ हल्का लेख्ने र त्यसपछि थोरै अलिकति लक्षण लेख्ने अनि व्यवस्थापन उपायहरू अलि धेरै लेख्ने, यही हो यसको क्वेसन त। अब गन्डाइ पनि मैले हेरेँ, बस ठिक छ। अब मैले हेर्दिनँ है साथीहरू, अब हेर्नुपर्छ मलाई भन्नुहोस् त, अब हेर्नुपर्छ र? अब हेर्नुपर्छ सर, न्यू सेसन हो भनेर भन्नुभएको छ। अब भोलिबाट नयाँ विषय पढाउँछु, नयाँ च्याप्टर विषय पढाउँछु। भोलिबाट तपाईँले बल्ल क्लास चाहिँ यहाँहरूले बुझ्नुहुन्छ है। मैले हेर्नुपर्छ मलाई भन्नुहोस् त, यो त सब क्वेसनहरू त रिटर्नको बुकमा अनि छ नि सर भन्नुभएको छ, हो त। अनि यी लोकसेवाले सोधेका क्वेसन मैले अनि रिटर्नको बुकमा राखेको छु है। अब मैले केही गर्नुपर्छ मलाई भन्नुहोस् त, मैले तपाईँलाई कति कति हेर्नुहोस् त, यो क्वेसन राखिदिनु होला नि सर ग्रुपमा भनेर भन्नुभएको छ। रिटर्न क्वेसनहरू चाहिँ अब त्यो तपाईँले आफूले पनि कलेक्सन गर्नुपर्छ क्या, आफूले पनि कलेक्सन के अरे कलेक्सन त गर्नु पऱ्यो नि होइन साथीहरू भन्नुहोस् त। सर पाँचवटा क्वेसन कतिको रिपिट हुन्छ भन्नुभएको छ, 40% रिपिट हुन्छ। पाँचवटा क्वेसनहरू 40% रिपिट हुन्छ, 40%। 40% भनेको चाहिँ जोक होइन, 40% रिपिट हुन्छ क्वेसन। अब म तपाईँलाई पढाएको, मैले पढाएको तपाईँलाई पाठ्यक्रम चाहिँ देखाउँछु है त। हामीले कुन कुन पढ्यौँ भन्ने कुरा चाहिँ पाठ्यक्रममा देखाउँछु र पाठ्यक्रम देखायो भने बल्ल लाएर चाहिँ अनि साथीहरूलाई थाहा हुन्छ। पाठ्यक्रम देखाउँछु र त्यसपछि पाठ्यक्रम देखाउने बित्तिकै सरले के अरे कुन कुन हामीले पढ्यौँ, के के पढ्यौँ भन्ने कुरा मजासँग लाएर साथीहरूले चाहिँ बुझ्नुहुन्छ। अब हेरौँ है त, पाठ्यक्रम हेरौँ। अब हेर्नुहोस् त, बाली संरक्षणमा सङ्घीय लोकसेवा आयोगमा, सङ्घीय लोकसेवा आयोगको चाहिँ प्रासमा, सङ्घीय लोकसेवा आयोगको प्रासमा अनि बाली संरक्षणबाट 15वटा क्वेसनहरू चाहिँ छ। स्क्रिन सेयर गरेर देख्नु भएको छ छैन? स्क्रिन सेयर गरेको देख्नु भएको छ छैन? देख्नु भएको छ छैन भन्नुहोस् त। देखिएको छ होला, ठिक छ। अब हेर्नुहोस् त, अब यसमा के गरिदिनु पर्यो भन्नुहुन्छ भने मैले हेर्नुहोस् त, नेपाल प्रमुख 1 नम्बर मजासँग तपाईँलाई पढाएँ, 2 नम्बर पनि पढाएको छु। हेर्नुहोस् त, 2 पछि हेर्नुहोस् त, अलिकति सानो भयो होला। हेर्नुहोस् त, 2 पनि पढाएको छु। पोस्ट हार्भेस्ट भन्ने कुरा पहिलो पाठमा पढाउँछु, यो पहिलो पाठमा पढाउँछु यो। त्यसपछि 5.4 पढाएको छु, 5.5 पढाएको छु, 6 पढाएको छु, 7 पढाएको छु। यो क्वारेन्टाइन हो क्या, यो प्लान्ट क्वारेन्टाइन 8 पढाएको छु। जीवनाशक विषादी नयाँ पढाएको छु, अहिले पुरानो पढ भनेको छ। यो सबै तलसम्म तपाईँलाई पढाएको छु। जैविक वनस्पति रासायनिक भनेको छ नि, जैविक विषादीहरू भन्न खोजे हो। अनि 12वटा च्याप्टर छन् र 12वटा च्याप्टरै हामीले चाहिँ पढेका छौँ है त। 12वटा छन् र 12वटै हामीले पढेका छौँ सङ्घमा। अब कोशी प्रदेशमा एकचोटि हेर्नुहोस् त, कोशी प्रदेशमा हेर्छु तपाईँलाई, कोशी प्रदेशको कोशी प्रदेश हो। अब हेरौँ है त, अब यो कोशी प्रदेशमा टोटल कतिवटा च्याप्टर रहेछन् त भन्नुहुन्छ भने कोशी प्रदेशमा टोटल बाली संरक्षणको चाहिँ हजुरको 12वटा च्याप्टर रहेछन्। यो 12वटा मैले सबै च्याप्टर पढाएको छु। जस्तै प्रादेशिक हेर्नुहोस् त, राष्ट्रिय स्तरका खाद्यान्न बाली भन्छ नि, अनि कोशीले कोशी भन्छ, गण्डकीले गण्डकी भन्छ, बागमतीले बागमती भन्छ, लुम्बिनी लुम्बिनी भन्छ। जहाँ भने पनि के हो भन्नुहुन्छ भने यो एउटै कुरा हो। यही च्याप्टर कर्णालीमा राखेको छ, कोशीमा राखेको छ, सबै ठाउँमा राखेको छ। यो पनि मैले यहाँलाई पढाएको छु है त। 5.2 मा स्वच्छ तथा स्वस्थ बाली उत्पादनका लागि आइपिएम र ग्यापको बारेमा मजासँग पढाएको छु। 5.3 मा हेर्नुहोस् त, तपाईँलाई पहिलो पाठमा पढाउँछु म के अरे भनेको छु यसरी है। त्यसपछि अर्को चाहिँ हेर्नुहोस् त, बाली संरक्षण प्रयोगशाला निदान यो पढाएको छु। रोग किरा व्यवस्थापन मित्रजीवको बारेमा पढाएको छु। अर्को उन्नत मौरी पालनको बारेमा मजासँग तपाईँलाई पढाएको छु, उन्नत मौरी पालनको बारेमा। त्यसपछि चाहिँ अब हेर्नुहोस् त, उन्नत मौरी पालनपछि बाली संरक्षण कुरा गरे हो। त्यसपछि चाहिँ उन्नत मौरी पालन, अब त्यसपछि अर्को कहाँ भयो, उन्नत मौरी पालनपछि खेती गरेका च्याउका प्रजाति पढाएको छु, क्वारेन्टाइन भूमिका पढाएको छु, 48 49 पढाएको छु, 64 र हेर्नुहोस् त यो 66 हो, यो 66 पनि तपाईँलाई पढाएकै छु। अनि त्यसपछि अर्को 5.11 पनि पढाएकै छु। दुईटा हेरेँ म, त्यो तिनवटा चारवटा तिनवटा भन्दा बढी सेट हेर्दैन है साथीहरू, एउटै कुरा हो क्या। सेकेन्ड पार्ट केही पनि चेन्ज हुँदैन क्या। अब हेर्नु सेकेन्ड पार्ट केही पनि चेन्ज हुँदैन, त्यो भएर चाहिँ सेकेन्ड पार्टमा बरु अलिअलि कहिले काहीँ थपिन सक्छ, एक दुईवटा च्याप्टर थपिन सक्छ, नत्र भने थपिँदैन। अब यहाँनिर हेर्नुहोस् त, अब कहाँको आयो मसँग हेरिदिन्छु म तपाईँलाई। हेर्नुहोस् त, यो कहाँको चिकन रहेछ, एक नम्बरकै रहेछ। ल ठिक छ। अब हेर्नुहोस् त, एक पछि चाहिँ अब मधेस प्रदेश हेरौँ है त। मधेस प्रदेशको हेरौँ है त। मधेस प्रदेशमा बाली संरक्षणमा टोटल च्याप्टर कतिवटा त भन्नुहुन्छ भने टोटल च्याप्टर यसो हेर्नु होला, 12वटा छन् टोटल च्याप्टर। केही फरक रहन्छ कि सेकेन्ड पार्ट त फरकै छैन क्या, फरकै छैन क्या सेकेन्ड पार्टमा। ठिक छ। अब हेर्नुहोस् त, सेकेन्ड पार्टमा तपाईँलाई के भन्छ, मैले अगाडि तपाईँलाई जति भनेको थिएँ तिनी सबै कुराहरू हामीले पढेका छौँ, सबै कुराहरू हामीले पढेका छौँ। हेर्नुहोस् त, अब हेर्नुहोस् त यहाँनिर अब हेर्नुहोस् त, एक नम्बरको मैले तपाईँलाई पढाएको छु, नेपालमा प्रमुख खाद्य नगद यो पनि पढाएको छु, आइपिएम पढाएको छु, कृषि विकास कार्यक्रम उत्पादन उपरान्त भनेको पोस्ट हार्भेस्ट हो, त्यो पहिलो पाठमा पढाउँछु। बाली संरक्षण प्रयोगशाला पढाएको छु, रोग किरा व्यवस्थापनमा प्राकृतिक शत्रु र मित्रजीव पढाएकै छु, मौरी रेशम च्याउको बारेमा पढाएको छु, रोग किरा व्यवस्थापन प्लान्ट क्वारेन्टाइनको भूमिका पढाएकै छु, एन नियमावली 64 र 64 65 हो यो पनि पढाएको छु, प्रतिबन्ध विषादीहरू पढाएको छु, जैविक तथा वनस्पति विषादी पनि पढाएको छु। बास ठिक छ। कोशीपछि मधेस पनि हामीले पढेका रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि अब अर्को चाहिँ के छ भने बागमती प्रदेशको हेर्छौँ। बागमती प्रदेशको पनि, बागमती प्रदेशको कतिवटा त भन्नुहुन्छ भने बागमती प्रदेशको बाली विज्ञान बाली संरक्षण है त। बागमती प्रदेशको बाली संरक्षणमा 13वटा च्याप्टर छन्, टोटल 13वटा च्याप्टर। 13वटा च्याप्टर मध्येमा साथीले यसो हेर्नु होला, 13वटामा एक नम्बरको मैले पढाएको छु नेपालमा खाद्यान्न भनेको मुसाको बारेमा, के अरे मुसा के अरे सरी रोग र किराको बारेमा भन्न खोजेको हो। आइपिएम बारेमा पढाएको छु, बाली विकासमा उत्पादन उपरान्त पोस्ट हार्भेस्ट पढाएको छु, बाली संरक्षण प्रयोगशाला निदान यो पनि पढाएको छु, अर्को रोग किरा व्यवस्थापनमा प्राकृतिक मित्रजीवको बारेमा पढाएको छु, मौरी पालन रेशम किरा पालन किम्मो यो पनि मैले मजासँग तपाईँलाई पढाएकै छु, नेपालमा खेती गरेका च्याउ पढाएको छु, क्वारेन्टाइनको भूमिका पढाएको छु, जीवनाश विषादी 48 नियमावली 50 पढाएकै छु, बिरुवा संरक्षण 64 नियमावली 64 पढाएकै छु, नेपालमा प्रतिबन्ध गरेका बालीहरू पढाएकै छु, जैविक र वनस्पति पढाएको छु र बाली उपचार शिविरको बारेमा पनि पढाएको छु। अब मैले के पाठ्यक्रम हेरिदिनु पर्छ ल तपाईँहरू भन्नुहोस् त, पाठ्यक्रम हेरिदिनु पर्छ मैले अब के पढ्दैन भन्नुहोस् त, पाठ्यक्रम हेरिदिनु पर्छ? स्थानीय तहको भ्याकेन्सी खुल्छ नै भन्नुभएको छ, प्रदेशमा ऐन बनेको छ, खुल्न सक्छ है। अब मैले हेरिदिनु पर्छ मलाई भन्नुहोस् त? पर्दैन होला, पक्कै पनि अब पर्दैन होला भन्ने कुरा मलाई चाहिँ विश्वस्त छ है त। बस ठिक छ। अब त्यही सँगसँगै मैले तपाईँलाई रिटर्नमा पनि क्वेसन हेरेँ, पाठ्यक्रम पनि मैले तपाईँलाई हेरेँ र त्यसपछि मैले तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भने अझै मसँग चाहिँ हेर्नुहोस् त, लोकसेवाले सोधेका एमसिक्यू क्वेसनहरू चाहिँ एकचोटि हेर्छु है त। एमसिक्यू क्वेसनहरू चाहिँ यसो हेरौँ है त। अनि 78 सालका क्वेसन हेर्छु, 78 नयाँ त यहाँहरूसँगै छन्, पढिराख्नु भएको छ। अनि त्यसपछि 78 सालका क्वेसन हेर्नुहोस्। अब एउटा कुरा के हो भने पहिला चाहिँ के हुन्थ्यो भने पहिला, अब अहिले पनि कोशीमा ख्याल गर्नुहोस् है, प्रोडिक्सनबाट कतिवटा क्वेसन आउँछ भन्ने कुरा ख्याल गर्नुहोस् है। तपाईँलाई कोशीमा ख्याल गर्नुहोस् है, तपाईँलाई कोशीमा मधेसमा है, कोशी र मधेसमा प्रोडिक्सनबाट सात सातवटा क्वेसन आउँछ, सात सातवटा क्वेसन आउँछ। र त्यसपछि अब अर्को चाहिँ के हो, प्रदेशमा बुझ्नु भएको छ नि, अरू प्रदेशमा तिनवटा जति क्वेसन आउँछ, 3 देखि 4वटा। अब त्यही आउने भनेको अब के अरे सरी, सुदूरपश्चिम मधेस र कोशीमा 7वटा, सुदूरपश्चिम मधेस र कोशीमा 7वटा, अरू सबै प्रदेशमा कतिवटा त भन्नुहुन्छ भने तपाईँलाई आउने क्वेसन भनेको अरू सबै प्रदेशमा 3-3वटा आउँछ भन्ने कुरा चाहिँ यसरी साथीले बुझ्नु होला। ठिक छ। यहाँसम्म कसैको केही जिज्ञासा छ भने जिज्ञासा चाहिँ तपाईँले क्वेसन सोध्नुभयो भने जिज्ञासा मेटाइदिन्छु। 1 मिनटभित्र तपाईँलाई टाइम दिन्छु, कसैले केही सोध्न मन लाग्छ भने सोद्धा पनि हुन्छ, सोध्नुहोस् केही छ भने। म हेर्छु तपाईँहरू म्यासेजहरू म हेर्छु, सोद्धा हुन्छ।
ल ठिक छ। साउन्ड म तपाईँहरूको च्याट हेरिरहेको थिएँ, त्यही भएर साउन्ड नआएकै हो। जब मापदण्ड र सिद्धान्त भनेको एउटै हो भनेर भन्नुभएको छ। फरक चाहिँ अलिकति फरक छ है, नत्र भने एउटै लेख्दा पनि तपाईँलाई घाटा चाहिँ हुँदैन है, एउटै लेख्दा पनि घाटा चाहिँ हुँदैन। ल ठिक छ, यो क्वेसनहरू मैले अगाडि भनिहालेँ। मधेसमा यो पनि मैले एन्सर भने तपाईँलाई, सिद्धान्त मैले भनिहालेँ। प्रदेशमा 1 र 2 र 7मा प्लान्ट प्रोडक्सनबाट 7वटा मात्र क्वेसन अनि भन्नुभयो सर, नेट स्लो भएर सुनेन हो, त्यही भनेको है, चक्र साउथ त्यही भनेको है मैले। सर लिखितमा सबै पोइन्टहरू चाहिँ घोक्न गाह्रो भइरहेछ सर, 4-5वटा घोक्ने को र 2-3वटा चाहिँ मिलाएर लेख्दा त्यसो नगर्ने, त्यसो नगर्ने, सकिन्छ भाइ, मेहनत गरौँ न यार, मेहनत गरौँ। मान्छेले त हेर्नुहोस् त पृथ्वीमा चाहिँ कतिवटा ग्रह छन्, पृथ्वीको चाहिँ हेर्नुहोस् त कुनमा चाहिँ मानव बसोबास राम्रो छ, यस्ता कुरा पत्ता लगाइसक्यो भने टाइम छ त हामीसँग, घोक्नु पऱ्यो, बेस गरी घोक्नु पऱ्यो भाइ, नघोकेसम्म हुँदैन है। ल ठिक छ, अरू क्वेसन केही छ? नत्र म अगाडि बढ्छु। अरू क्वेसन केही छ भन्नुहोस् त। ल केही छैन भने म तपाईँहरूसँग अगाडि बढ्छु है त। ल ठिक छ, अब हेरौँ है त। अब यसमा चाहिँ के गरिदिनु पर्यो भनेका साथीहरूले, अब र मैले भनेको छु तपाईँलाई, म एक्लै लागेर हुँदैन है, म एक्लै लागेर हुँदैन, यो पनि यहाँहरू क्लियर भएर बुझिदिनु होला, म एक्लै लागेर हुँदैन। र यहाँहरू पनि के हो भन्नुहुन्छ भने त्यही तरिका लाग्नुहुन्छ भने त्यो गन्तव्यमा पुगिन्छ, हेर्नुहोस् त्यो गन्तव्यमा पुगिन्छ, नत्र भने के हो भने म मात्रै लाग्दैन केही पनि हुँदैन, यो कुरा क्लियर भएर बुझ्नु होला है। अब मैले तपाईँलाई एमसिक्यू क्वेसनहरू चाहिँ देखाउँछु, दुई तिनवटा सेटहरू हेर्छु र यहाँहरूसँग चाहिँ यो वर्षका सबै रिटर्नका क्वेसनहरू हुनुपर्छ, सबै रिटर्न क्वेसन यो वर्षका हुनुपर्छ। अनि सरले पढाएको कतिवटा क्वेसन आयो, के गर्यो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है त। अब म तपाईँसँग अर्को क्वेसन चाहिँ अनि सेयर गर्दैछु, हेर्नुहोस् त कुन रिटर्नको क्वेसनहरू चाहिँ सेयर गर्दैछु। रिटर्नको क्वेसन यसो हेर्नु होला है। ल ठिक छ, ल ठिक छ, ल अब एकचोटि हेरौँ है त। सेयर भएको देख्नु भएको छ नि होइन? 78 सालका पुरानो क्वेसन हेर्दै ल तपाईँलाई मैले, नयाँ त तपाईँलाई आइहाल्छ आइहाल्छ, हेर्नुहोस् त आइहाल्छ आइहाल्छ। र तपाईँलाई के हो भन्नुहुन्छ भने मैले नयाँ सेटहरू तपाईँलाई मैले देखाइदिन्छु, बास ठिक छ, नयाँ सेटहरू है त। के छ मेरो के अरे स्क्रिन सेयर भएको छैन मलाई भन्नुहोस् त। भएको छ है, ल ठिक छ, ल ठिक छ। अब हेरौँ है त। अब यसमा के गरिदिनु पर्यो भन्नुहुन्छ भने मैले भनिहालेँ प्रोटेक्सनमा कतिवटा क्वेसन आउँछ भने 7वटा भने कतिवटा आयो हामी एकचोटि हेर्छौँ। क्वेसन नम्बर तपाईँको चाहिँ 15, ए हेर्नुहोस् त क्वेसन नम्बर 9 मैले पढाएको होइन र? पढायो भने मलाई भन्नुहोस् त, होइन भने मलाई नेपालमा कुन विषादी प्रतिबन्ध हो पढाएको छु। नम्बर एउटा क्वेसन, एउटा क्वेसन। त्यसपछि अर्को क्वेसन कुन त भन्नुहुन्छ भने अर्को क्वेसन चाहिँ साथीहरूले ख्याल गर्नुहोला। ल ठिक छ, यो कोसीको भयो, गोलीबेडामा यो भयो होइन। आइपिएमको सिद्धान्तहरू हेर्नुहोस् त, क्वेसन नम्बर 16 हेर्नुहोस् त, क्वेसन नम्बर 16 मैले पढाएको छु मलाई भन्नुहोस् त सिद्धान्त कुन हो भनेर। मलाई भन्नुहोस् त। पढाएको छु नि होइन र भने सिद्धान्त कुन हो भनेको छ तपाईँलाई हेर्नुहोस् त। अनि तपाईँलाई ठ्याक्क दिएको छ जैविक विधि मात्र प्रयोग गर्ने, यहीँ छ त हेर्नुहोस् त, यहीँ छ एउटा रासायनिक विषादीको प्रयोग कम आवश्यकता अनुसार गर्ने र साथै जैविक प्रविधि जोड दिने, बस त्यही त हो नि। रासायनिक विषादी अन्तिम प्रयोग गर्ने, यो क्वेसन यहाँ छँदैछ, दुईटा क्वेसन भइहाल्यो। त्यसपछि दुईटा पछि चाहिँ ल ठिक छ, राष्ट्रिय नीति भइहाल्यो। सोट भने तरकारी बारीलाई दुईटा दुईटा क्वेसन, ए हेर्नुहोस् त, ए यहाँनिर ठ्याक्कै दुईटा क्वेसन यता ड्याङ्गै हेर्नुहोस् त, ए ड्याङ्गै भनेर थाहा पाउनुहुन्छ नि यहाँले होइन? ड्याङ्गै भनेर थाहा पाउनुहुन्छ नि होइन? कतिवटा भयो? चारवटा क्वेसन। मैले धेरै यहाँलाई भन्नु परेन, कतिवटा क्वेसन आयो, चारवटा क्वेसन भन्ने कुरा बुझ्नु होला है। त्यसपछि चाहिँ चारवटा क्वेसन पछि चाहिँ अर्को चाहिँ कतिवटा त भन्नुहुन्छ भने चारवटा क्वेसन हो। किसान कल सेन्टर, टिएनभी, क्रप कटिङको कुरा भयो। त्यसपछि यो 35 नम्बर क्वेसन हेर्नुहोस्, पाँचवटा क्वेसन मैले पढाएको, हेर्नुहोस् त, पाँचवटा क्वेसन मैले पढाएको, बस ठिक छ, पाँचवटा। के पढाएको छैन भने भन्नुहोस् है फेरि, बस ठिक छ। त्यसपछि पाँचवटा पछि चाहिँ, पाँचवटा पछि चाहिँ यताबाट पढ्यो, हेर्नुहोस् त, अल्फा साइपरमेथ्रिनको वेटिङ पिरियड कति हो, यो पनि पढाएको छु मजासँग, 5 1 6वटा क्वेसन भनेर है। त्यसपछि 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 छवटा क्वेसन पछि त्यसपछि छवटा क्वेसन बस। तपाईँलाई सोध्नुपर्ने छवटा क्वेसन हो र तपाईँलाई कतिवटा सोधेको छ भन्नुहुन्छ भने के अरे सोध्नुपर्ने सातवटा हो, हामीले छवटा पढेका छौँ र छवटा क्वेसन आएको छ, बस ठिक छ। छवटा पढेका छौँ र छवटा क्वेसन मजासँग यहाँलाई आएको छ। त्यसपछि बागमती प्रदेशमा 79 सालको क्वेसन हेर्छु। बागमतीमा पनि, बागमतीमा पहिला 79 सालमा तपाईँलाई कतिवटा आउँथ्यो त भन्नुहुन्छ भने 79 सालमा चाहिँ सातवटै आउँथ्यो, सातवटै आउँथ्यो। अहिले तपाईँसँग तिनवटा मात्रै आउँछ, तिनवटा मात्रै आउँछ, कहिले चारवटा नत्र तिनवटा मात्रै आउँछ। अब एकचोटि हेरौँ, 1 र 2 नम्बरको मैले मजासँग तपाईँलाई पढाएको छु। धानको खैरा रोग कुन तत्त्व कमीले भनेर मजासँग जिङ्क तत्त्व र अर्को रेशम किराको काँचुली फेर्ने अवस्था मोल्टिङ पढाएको छु। दुईटा क्वेसन भइहाल्यो, ठिक छ। त्यसपछि दुईटा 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 पछि चाहिँ बजारमुखी, त्यसपछि अर्को चाहिँ दुईटा रणनीति रणनीति, त्यसपछि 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 हेर्नुहोस् त, आलुमा सबभन्दा बढी कुन रोगले चाहिँ क्षति पुर्याउँछ भने डडुवा, यहाँ डडुवा भएको छ। आलुमा सबभन्दा बढी कुन भन्ने बित्तिकै चाहिँ डडुवा रोग, यो पनि यहाँहरूलाई मैले पढाएकै छु। तिनवटा क्वेसन भयो। त्यसपछि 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 चाहिँ तिनवटा भयो, तिनवटा भयो, तिनवटा यताबाट पर्यो। यो पढाएको छु, हेर्नुहोस् त तपाईँलाई, हेर्नुहोस् त, यो दुइटै पढाएको छु। यो डिजिटल चाहिँ ट्रायङ्गलभित्र के पर्छ र अर्को सर्भे चाहिँ के पर्छ, यो दुइटै पढाएको छु। 3 2 5वटा मैले यो माथिका सबै हुने भइहाल्यो, अर्को यो पनि सबै हुने भइहाल्यो, बस ठिक छ। 3 2 5वटा क्वेसन, यो छवटा क्वेसन नेपालमा कुन विषय अधिक प्रतिबन्ध छ भने छवटा सोध्नुपर्ने सातवटा हो र हामीलाई छवटा सोधेको छ, मैले तपाईँलाई छवटै पढाएको छु, बस ठिक छ। त्यसपछि अब अलि चाहिँ यसो अरू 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 पनि यसो हेरिदिउँ न। अब कतिको सेटको आयो भने गण्डकीको चाहिँ आयो, गण्डकीको 78 सालको क्वेसन मसँग रहेछ, त्यो क्वेसन पनि हेर्छु। गण्डकी पनि सातवटा सोध्नुपर्छ र कतिवटा आएको छ एकचोटि हामी हेर्छौँ है त। त्यसपछि त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस् त साथीहरू। क्वेसन नम्बर 9 चाहिँ अति खतरनाक 5 देखि 50 मिलिग्रामसम्म कुन हो भनेर मजासँग तपाईँलाई यस्तो मजासँग पढाएको छु, कुरा छोडिदिनुहोस्, कुरै छोडिदिनुहोस्। त्यसपछि अर्को चाहिँ के छ भने अनि यो पनि तपाईँलाई चाहिँ हर्टिकल्चरमा पढाएको छु। यो सिट्रस ग्रिन रोग सार्ने चाहिँ भेक्टर कुन हो भनेर मैले हर्टिकल्चरमा पढाएको छु, सोधेको क्वेसन यतैबाट हो। सिट्रस ग्रिन रोग चाहिँ सिट्रस सिल्लाले, सिस्टेजा भाइरस चाहिँ लाही किराले भने यो पनि पढाएको छु, ठिक छ है। त्यसपछि अर्को हेर्नुहोस् त, अनि अर्को सुन्तलामा हेर्नुहोस् त फोलिम लिमिटिङ ब्याक्टेरियाद्वारा लाग्ने रोग कुन हो भनेर भन्यो। हेर्नुहोस् त, यी मैले तपाईँलाई सबै ब्याक्टेरियाका नामहरू पढ्नु होला भनेर तपाईँलाई पढाएको थिएँ नि त हो। यो क्वेसन पनि तपाईँलाई चाहिँ मजासँग चाहिँ गोमोसिस, पिङ्का डिजिज अनि हेर्नुहोस् त सिट्रस हेर्नुहोस् त भनेको छ। त्यो भएर यो पनि मैले तपाईँलाई मजासँग हेर्नु होला, यो दुईटाको इटियोलोजी हो क्या, त्यहाँ हेर्नु होला ठ्याक्कै देखिन्छ है त। 1 2 3 3 2 5वटा होला जस्तो लाग्छ मलाई।
त्यसपछि पाँचवटा पछि चाहिँ यो पनि तपाईँलाई पढाएको छु, सबभन्दा बढी सुरक्षित विषादी कुन हो भनेर चाहिँ रातो, पहेँलो, निलो, हरियो। B number question right answer के हो? बी हो। यो पनि मैले तपाईँलाई पढाएकै छु, हेर्नुहोस् त। त्यस ल ठिक छ। अब एकचोटि हेर्नुहोस् त, यो यहाँ बत्ती गएर मात्रै हो, म डाटाबाट उ गरेको। अब हेर्नुहोस् त, अब के हो भने मैले तपाईँलाई टेन्टेटिभली के हो भने रिटर्नका क्वेसन पनि हेरेँ र तपाईँलाई मैले एमसिक्यू क्वेसन पनि हेरेँ र मैले तपाईँलाई पाठ्यक्रम पनि हेरेँ, बुझ्नु भएको छ नि। तिन चारवटा तिन चारवटा सेटहरू हेरेँ र तिन चारवटा तिन चारवटा सेटहरूमा के हो भन्नुहुन्छ भने क्वेसनहरू मैले तपाईँलाई भनेको छु, यहीबाट आउँछ है साथीहरू क्वेसन भनेको छु। मैले हेरेँ त तपाईँलाई तिनवटा प्रदेश हेरेँ, चार पाँचवटा रिटर्न हेरेको छु, कम्तीमा तिनवटा जति तपाईँलाई एमसिक्यू सेट हेरेको छु र क्वेसनहरू चाहिँ यतैबाट आउँछ, बुझ्नु भएको छ नि, बास ठिक छ। त्यही भएर मैले पढाएको अब रिटर्नको नोटहरू र त्यो एमसिक्यू नोटहरू यहाँले मस्त तरिकाले यहाँले चाहिँ घोकिदिनु पर्नेछ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला, बास ठिक छ। अब त्यो रिटर्न नोटहरू अब गर्नुपर्ने चाहिँ के हो, अब कसरी घोक्ने के गर्ने भन्ने विषय तपाईँको विषय हो, कसरी पढ्ने भन्ने विषय र मेरो तर्फबाट मैले भने प्रोटेक्सन यति मात्रै हो है। त्यो भएर प्रोटेक्सन चाहिँ मेरो लागि मैले भनेको छु र प्रोटेक्सन मैले पढाउनु पर्ने प्रोटेक्सनको कन्टेन्ट चाहिँ यति हो र बाँकी चाहिँ साथीहरूले बाँकी चाहिँ आफूले पढ्न पर्यो।
र भोलिबाट तपाईँलाई मैले अर्को नयाँ विषय स्टार्ट गर्छु, जुन सेवाको विषय हुन्छ र सेवाको विषय स्टार्ट गर्छु। यो तरिकाले साथीले चाहिँ बुझ्नुहोला है। केही छ, कसैलाई केही क्वेसन राख्न मन लाग्छ भने राख्दा पनि हुन्छ, कृपया राख्दा पनि हुन्छ। नत्र भने मैले तपाईँलाई आज यति गर्छु, भोलिबाट सेवाको क्वेसन के अरे सेवाको